नेपाली कांग्रेसभित्रको संस्थापन इतर समूहले राष्ट्रिय भेला आयोजना गर्ने घोषणा गरेसँगै पार्टीको आन्तरिक राजनीति फेरि तातिएको छ। 29 साउनमा राष्ट्रिय भेला गर्ने निर्णयसँगै उक्त समूहले बीपी कोइरालाका पुत्र डाक्टर शशांक कोइरालाको नेतृत्वमा आयोजक समिति गठन गरेको छ। समितिमा कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी तथा सदस्यहरूलाई समेटिएको छ। इतर पक्षले कोइरालाको नाम अघि सार्नुको पछाडि भावनात्मक र रणनीतिक दुवै कारण देखिन्छ। बीपी कोइरालाको विरासतसँग जोडिएका नेताहरू र कार्यकर्तालाई एकै ठाउँमा ल्याउने विश्वास इतर समूहको छ। साथै समूहभित्र नेतृत्व कसले गर्ने भन्ने विवादलाई अन्त्य गर्न पनि कोइरालाको नाम अघि सारेको विश्लेषण गरिएको छ। यसले समूहभित्र देखिँदै आएको नेतृत्व द्वन्द्वलाई केही हदसम्म न्यून गर्ने अपेक्षा गरिएको छ। इतर समूहभित्र नयाँ पार्टी गठनको विकल्प समेत गम्भीर रूपमा छलफलमा रहेको थियो। आवश्यक परे कोइरालाको नेतृत्वमा नयाँ पार्टी अघि बढाउने तयारी समेत गरिएको बताइन्छ। तर पार्टीको आधिकारिकता बिना नयाँ संरचना अघि बढाउँदा दीर्घकालीन जोखिम हुन सक्ने बुझाइका कारण इतर पक्ष अझै पनि कांग्रेसकै आधिकारिकता प्राप्त गर्ने रणनीतिमा अडिएको देखिन्छ। यही कारण प्लान बीका रूपमा आधिकारिकता प्राप्तिको बाटो खुल्ला राखिएको छ। राष्ट्रिय भेला आयोजक समितिमा पार्टीका विभिन्न तहका संरचनाहरूलाई समेटिएको छ। प्रदेश कार्य समितिका सभापति तथा पदाधिकारी, जिल्ला सभापतिहरू, उपत्यकाभित्रका जिल्ला पदाधिकारी, महानगर तथा नगर सभापतिहरूलाई समितिमा समावेश गरिएको छ। त्यस्तै सङ्घीय तथा प्रदेश सांसदहरू, पूर्व मन्त्रीहरू तथा भातृ एवं शुभेच्छुक संस्थाका केन्द्रीय प्रमुखहरूलाई पदेन सदस्यका रूपमा राखिएको छ। यसले इतर समूहले सङ्गठनात्मक रूपमा आफ्नो पकड बलियो बनाउने प्रयास गरिरहेको सङ्केत गर्छ। यता कांग्रेसको आधिकारिकता विवाद फेरि सर्वोच्च अदालत पुगेपछि राजनीतिक समीकरण थप जटिल बनेको छ। निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले सर्वोच्च अदालतमा पुनरावलोकन निवेदन दर्ता गराएको छ। यसअघि सर्वोच्च अदालतले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कार्यसमिति वैध ठहर गर्दै निर्वाचन आयोगको निर्णयलाई सदर गरेको थियो। सो निर्णयपछि कांग्रेसको आधिकारिकता थापा नेतृत्वको पक्षले पाएको थियो। तर उक्त फैसला कानुनी र तथ्यगत रूपमा त्रुटिपूर्ण रहेको दावी गर्दै देउवा समूहका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काका तर्फबाट पुनरावलोकन निवेदन दर्ता गरिएको छ। यसले कांग्रेसको आन्तरिक विवाद पुनः न्यायालयको ढोकामा पुगेको स्पष्ट सङ्केत दिएको छ। अदालतमा मुद्दा पुनः प्रवेश गराएसँगै इतर समूहले चारतारे झण्डा र रुख चिन्हकै ब्यानरमा राष्ट्रिय भेला आयोजना गर्ने निर्णय गरेको छ। यसले उनीहरू अझै पार्टीभित्रै सङ्घर्ष गर्ने पक्षमा रहेको देखाउँछ। यद्यपि परिस्थिति अनुसार नयाँ पार्टी गठनको विकल्प खुला राखिएको सङ्केत पनि यसले दिन्छ। देउवा पक्षभित्र भने अदालतबाटै पार्टीको आधिकारिकता पुनः प्राप्त गर्ने आशा बलियो रहेको देखिन्छ। केही नेताहरू नेकपा एमाले र माओवादी केन्द्र पुनर्स्थापनको नाजिर प्रस्तुत गर्दै अदालतबाट अनपेक्षित निर्णय आउन सक्ने विश्वास व्यक्त गरिरहेका छन्। यसअघि सर्वोच्च अदालतले मागभन्दा बाहिर गएर नेकपा एमाले र माओवादी केन्द्रलाई बिउत्याएको निर्णयलाई उदाहरणका रूपमा लिँदै देउवा पक्ष कांग्रेसमा पनि त्यस्तै अवस्था दोहोरिन सक्ने आकलनमा पुगेको हो। कतिपय नेताहरूले त अदालतबाट सकारात्मक निर्णय आउने सङ्केतका आधारमा देउवा स्वदेश फर्किन लागेको व्याख्या समेत गरेका छन्। यदि अदालतबाट पार्टीको आधिकारिकता देउवा पक्षलाई प्राप्त भयो भने कांग्रेसको मूलधार फेरि उनीहरूतिर फर्किने र गगन थापा नेतृत्वको समूह रक्षात्मक अवस्थामा पुग्ने विश्लेषण गरिएको छ। यद्यपि यो सबै आकलन अदालतको आगामी निर्णयमा निर्भर रहनेछ। अदालतले पुनरावलोकन स्वीकार गर्ने वा नगर्ने भन्ने प्रारम्भिक निर्णयदेखि अन्तिम फैसलासम्मको प्रक्रिया नै अब कांग्रेसको भविष्य निर्धारण गर्ने प्रमुख आधार बन्ने देखिन्छ।